फेरि मा मासले ओइ ओइ सरे मा के सला ए है ए मा यसो लाग्छ पुग्न सकिन्छ। ल मासले फुक्क फुक्क फुक्कमा। गुरु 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 अगाडि अगाडि सानो सानो दुईवटी नानीहरू आइरहेको छ, तिनीहरूलाई सोध्दा कि जान्छ कि जाँदैन सोध त ऊ त्यहाँ
तेल सेल हाल्ने बेला जाने हो भन्न त। हेलो हेलो सिस्टर, जाने हो जाने हो, कहाँ हो जाने?
छिटो।
एटिएम
ए हम नहीं जाएंगे हामी यिनीहरू त विचार।
है यसलाई थाहा हो यो।
ओ या कसरी एउटा मान्छेले तर कसैले ओ सुरु गर्दा बडा दाँतले काटिन्छ त्यो, कहाँ दाँतले काटिला यार। ल यहाँ अङ्कलले चाहिँ के ल दामी ल साँच्चै काटिदिनु भयो दाँतले भने। ल हेर त यो तारलाई दाँतले काटिदिनु भयो हाम्रो अङ्कलले। कति ठुलो छ यार हेर्नु त।
काटेर गराइराख्नु
ओह वाउ। सो ना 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 ना। हेलो गाइस, welcome छ तपाईँलाई फेरि मेरो नयाँ भ्लगमा। आज चाहिँ म फेरि आफ्टर लङ टाइम पछि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी आएको छौँ तुलसीपुरको पश्चिम साइडपट्टि। देख्न सक्नुहुन्छ यतातिर तपाईँहरूले पुरा धाने साइन झुलेको टक्क छ। र आज चाहिँ हामी यहाँ किन आएको भन्दाखेरि हाम्रो पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ टमाटरहरू लागेको छ होइन। आज चाहिँ हामी यहाँ टमाटरहरूलाई यसो खामाहरू गारेर टमाटर फलाउनको लागि यही कामको लागि आएको छौँ। लगभग हाम्रो काम चाहिँ आज दिनभरि हुन्छ। र के के काम गर्नेछौँ भनेर मैले तपाईँलाई देखाउने छु। हामीले काम गर्नुपर्ने यो हो। यो बाँसहरू चाहिँ हामीले ऊ त्यहाँ परदेखि ल्याएको होइन, त्यहाँदेखि। अनि यो टमाटरहरूमा आज चाहिँ हामीले टक्क पारामा पुरैमा योलाई गाडेर दामीसँग बनाउनु पर्ने हुन्छ। टक्क पारामा सुन्दर दामी देखिया छ।
यहाँ ठ्याङ्गा
यहाँ आयो ठ्याङ्ग्राहरू, ठिक से ल्याउनु पऱ्यो टक्क पारामा होइन, राख्नु पऱ्यो केटाले डर पर्ला टक्क पारामा सल्लाहकै।
ठिकै
यहाँ चाहिँ हाम्रो गलरले ल्याउनु लाग्नु भएको छ तिनीहरू सब बोकेर। अहिले चाहिँ हामी यस्तो गर्मी चाहिँ यति धेरै छ कि होइन, त्यही भएर यहाँ तल चाहिँ थोरै तल पसल रहेछ त्यहाँनिर, त्यही भएर यसो पानी ल्याउन जाऊँ न भनेर, पानी पिउन जाऊँ न भनेर जान लाग्यो। यस्तो धेरै गर्मी छ नि यो ठाउँमा, आमा हेर्नु त मा कस्तो घाम लागिरहेको यार, आज त सहीको घाम लागेको छ होइन।
आजसम्म भक्तपुर पैसा सबै कालो भइरहेको छ। हाम्रो त
त्यही भएर तल गएर पानी पिउनुपर्छ गएर मस्तसँग। यस्तो हुन्छ फेरि सिस्टम हाम्रो साथीहरू खाना खाने सिस्टम होइन, टक्क फर्स्ट टाइम खाएको यसरी पोलिथिनमा गरेर आयो टक्क।
विदेश हो त
अनि यहाँ फेरि पोलिथिनमा खानुहुन्छ रातो ठुलो एकदम खुसी भएको छ नि। फेरि मा मासले ओइ सरे मा के सला यतो यो मा डुरेको यिनीहरूमा यहाँहरू गाई हामी चाहिँ अब होइन यसो तलतिर खानसाना खाइयो अनि बोटो सोटो खेल्न जाउँ भनेर जान लागेको तलतिर, तल रहेछ होइन। म त सकेन यार, डुब्न सकेन, गर्मी यति धेरै छ, कहाँ डुब्न सक्छु होइन, सक्दैन होइन। त्यहाँनिर तलतिर उति नसक्दैन, त्यहाँनिर छ।
है यसलाई थाहा हो यो।
या कसरी एउटा मान्छेले मेरो त डौला नि त अब ठिक यस्तरी सर्लक्कै रीति लाग्यो माया
हाने के त नखेलबाट त
छैन भन्दा के छैन यार। ल होइन
कसले कहाँ जाने हो र?
त्यो छिर्छ यसलाई अलि चाँडो पकाउनु
सकेन सकेन बोलो
यही
खाने। मैले त गेम आउनु यसलाई हान्छ। क्विनलाई भड्काउने कि? यसलाई कुनलाई भड्काउनु?
यिनीको गेम भयो भने तुलसीपुर छोडिहाल्छु म।
भड्का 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 भित्र पर्ने।
छोड्दैन माया। नाम थाहा भएको छैन यो गाउँको? गाइस यो गाउँको नाम चाहिँ मानपुर भनेर होइन, थाहा होला अब दाङतिर बस्ने मान्छेलाई, हामीलाई चाहिँ भर्खर थाहा भयो।
भिडियो कल गर्न मलाई त।
अनि अहिले चाहिँ हाम्रो दिउँसोको समय छ होइन, त के भन्छ त्यसले। अनि अहिले हामी नास्ता सास्ता खाँदैछौँ टक्क पारामा। एकछिनपछि यहाँ छाङ्रा हाल्ने के भन्छ यसलाई, खामो गाड्ने काम बाँकी छ हाम्रो, च्याट्ट गाड्नुपर्ने हुन्छ। दिउँसोको अहिले चाहिँ 12-1 बजिसकेको छ, त्यही भएर हामी चाहिँ रेस्ट हानिरहेको छौँ। लाग्यो तँलाई चाहिँ गाइस।
पानी होइन
हेलो, म चाहिँ अहिले यहाँ रुखमा आइरहेको छु अमला खाने भनेर। अमलासँग अलिक पाउँदो रहेछ टक्क पारामा यहाँनिर होइन। त्यहाँनिर देख्न सक्नुहुन्छ कति ठुलो छ होइन। अब त्यता कहाँ पुग्न सकिन्छ यार हेर त, यति यहाँ यस्तो सुरिलो रुख छ, त्यहाँ गयो भने त फेरि म मरिदिन्छु, फेरि त्यसपछि फेरि सकेन भने बाँच्नु छ नि त मलाई, त्यही भएर त्यहाँ जाँदैन, जान्नुहुन्न म। चाहिँ म भ्लग बनाएरै टक्क पारामा रुखा चढेरै अमला टिप्छु।
मुलाले क्या?
के भन्छ
मुलाले
हेर न तल खानालाई बसाएको चाहिँ रुखा चढ्नु सक्दैन त्यो मान्छेहरू त। रुख्ने भए यहाँ पुग्नै सकेको छैन।
हिट्टिछन् त त्यहाँ माथि गएको हिट्टिन
यो त काँचो छ त यो गाई, यो काँचो।
ताजो भयो।
ल यो फर्स्ट अमलाको फल भन्ने चिज।
यस्तो हुन्छ, यसको पात यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ होइन।
फुत्क्यो।
अनि मलाई यस्तो हुन्छ, यति मिठो छैन, पाएको छैन, त्यही भएर त्यसलाई पुऱ्याइदिनु लागेको
ओए त्यो क्या
बाल त म टिपिदिन्छु।
फेरि खस्यो क्या?
खै
मेरो त छैन चार्जै छैन।
छ। पुग्ने हो
अहिले दुई घन्टा पछाडि
ए है ए हानेर यसो लाग्छ, पुग्न सकिँदैन। ल ल मासु फुक्क फुक्क फुक्कमा बल्ल बल्ल टिप्नु लागेको थिएँ, यत्रो माथि आएर त्यही नै एउटा झऱ्यो क्या, रिस उठ्दैन। अनि त्यसपछि त्यहाँ माथि रुख यस्तो अप्ठ्यारो छ हेर्नु त, आमा कति होला हो, लास्ट चाहिँ कति हुने रहेछ रुख चाहिँ होइन।
पर्ने मान्छे पत्ता लाग्यो।
त्यो पनि हामी औँला टिपेर
बाइकमा 10 मिनट लाग्यो।
त्यही थुक पर्ला है त्यहाँ, कस्तो रहेछ यार, पुग्नै सक्दैन नि, यस्तो मजाले फालिरहेको छ टिपेर।
15 मिनट लाग्छ अरे हाल्नु त।
गाइस गाइस गाइस, यति धेरै मिहिनेत परिश्रमपछि यो अग्ला ती माथि यस्तो यत्रो रुख चढेर माया गरेको छैन।
काम गरिरहेको कि यहाँ हाम्रो यहाँ हाम्रो गाउँको यहाँ भोजपुरमा।
हेर्नुहोस् यहाँ,
अनि यहाँ
आम्बो कति ठुलो छ यार, यति ठुल्ठुलो अमला टिपेको होइन मैले फर्स्ट टाइम देखाएको थिएँ यति ठुलो अमला पाकेको अमला।
ल्याङ्ग्रा हो कि के हाल्ने
आमामा कति ठुलो छ यार हेर्नु त।
काटेर गराइराख्नु उतातिर मैले गर्छु।
ओह वाउ सो ना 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 खान्छौ तैँले?
बाइकमा उति लाग्छ अरे 5 मिनट
खान्छौ तैँले? खान्छौ भने म ल्याइदिन्छु ल।
मेरो लाग्छ
यति ठुलो ठुलो छ हेर।
क्यारम बोर्ड खेल्यौँ न पिठे जतिको भइदियो।
वाउ वाउ वाउ, यसै खानुपर्छ क्या यसलाई।
बाबु किन हुन्न, तिमी त ठुली भयो के हिजो नि खाना आया
आम्बो यस्तो सुइलो अमिलो छ नि, कुरै नगरौँ क्या, बवाल मजा छ। अनि यतातिर हेर्नुहोस् कस्तो मजा सौन्दर्य, एकदम भ्यू दामी दामी देखिरहेको छ होइन, देख्न सक्नुहुन्छ। धान सान पाक्न सुरु गरेर छ भनौँ न, पाकेर हुँदैछ भनौँ न, जे होस् हुँदै बन्दैछ। अनि हामीले काम गर्ने ठाउँ चाहिँ उता पछाडि
बनाना उठ्दैन अनि
त्यहाँ गर्दै हुनुहुन्छ। अब मर्निङ गर्नुपर्ने हुन्छ, अब काम गरेको देखाउनु पर्ने देखाउँछु म तपाईँहरूलाई।
आउँछ।
अब चाहिँ मैले काम गर्छु टक्क। हाम्रो उता चाहिँ काम भइरहेछ, काम चाहिँ सुरु भइरहेछ होइन। लगभग यो चाहिँ यस्तो यस्तो तरिकाले बनाइने रहेछ।
त्यो ट्रेनिङै हो यो नवीन। मेरो त सक्यो, सक्नु गइसक्यो।
दाँतले काटिन्छ त्यो, कहाँ दाँतले काटिला यार। ल यहाँ अङ्कलले चाहिँ के ल दामी, ल साँच्चै काटिदिनु दाँतले भने।
काटिदिया।
ल हेर्दा क्या हेर्नु, यहाँ चाहिँ यस्तो तार थियो होइन, यो तारलाई दाँतले काटिदिनु भयो हाम्रो अङ्कलले। उहाँ हेर्नु त मान्छे साइको हो नि, धानको दाँत होइन एउटा
अँ को त्यो?
फलाम हो, फलाम।
हो अब त्यहाँ हान्ने होइन, अब त्यहाँ हान्ने। अब यहाँ चारवटा हानौँ त, यसलाई अलि यता सारौँ, यसलाई यहाँ सारौँ, ओल्नापट्टिको पनि यता सारौँ। अलि बर्साती पारौँ, बर्साती पल पारेकै हो।
चल्दै खान्छ।
हेलो गाइस, अहिले चाहिँ हामी होइन एकछिन माथि कामसाम भ्याइसकेर यता पछाडि देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले अब घुम्नको लागि आएका छौँ। के अरे ठाउँको ब्रो नाम? ए अँ भोजपुर, भोजपुरको यो पुलनिर आइसकेका छौँ होइन। यहाँ अगाडि चाहिँ पुल छ, ऊ त्यहाँनिर गएर यसो हेरौँ त्यहाँको नदीहरू कस्तो छ, अनि एक दुईवटा फोटो नि खिचौँ भन्ने कुरा हो यहाँ आइसकेपछि। किनभने एकदम सुन्दर देखिरह। हापुर खोला पुलनिर आइसकेको छौँ ट्याक्क होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिरबाट सर हेर्नु पऱ्यो भनेदेखि यहाँ आउँछ ट्याक्क पुल देखिन्छ, खोला देखिन्छ। अनि हामी चाहिँ अहिले खोलाको माथि टपमा पुलनिर आइसकेका छौँ। अब एकछिन यहाँनिर हावा खानुपर्ने हुन्छ। अब गर्मी छ तैपनि हल्का चिसो हावा आउँछ। सर्लक्क त्यहाँ माल्न त्यहाँ एकजना दाइले फेरि माछा मारेर राख्नु भएको छ, त्यहाँनिर सायद के खोजिरहेको छ, के भन्छ यसले,
हेर्न तल भ्यूमा तल
कहाँ यहाँबाट मेरो फोनले देखाउँदैन त्यता त, त्यहाँ त्यो तल, त्यो तल,
तलको मान्छे 3-4 वटा छ नि त बिचमा, त्योदेखि उता साइडमा टावरभन्दा यतापट्टि यता
त्यो तल, त्योदेखि टाढादेखि त त्यो पनि ठिक छ त, यो पनि यहाँ पनि ठिक छ।
ए बहिनी के भन्छ
फर्स्ट टाइम आएको होइन यो, यहाँ चाहिँ देउस रमाइलो भर्खर भर्खरै बनाएको थियो होला, त्यो राम्रो रहेछ पुल चाहिँ होइन, हेर्दाखेरि नै तपाईँलाई पनि देखियो।
पारीसम्म जब कति दामी छ कि
त्यहाँ चाहिँ धान झार लाएर चाहिँ दामी देखिरहेको छ होइन। गाइस तपाईँले पनि हेर्न सक्नुहुन्छ। अब मैले कोही यहाँ मान्छे आउनु भएको छैन भनेदेखि मैले देखाइरहेको छु नि त होइन, टक्क पारामा हेर्नु रमाइलो गर्नु। यसो नजर देखाइन्छु ल एकचोटि है, सर यसो हेर्नु होइन, यति ठुलो एरियाको पुल, बिचमा पुल छ। अनि त्यसपछि यहाँदेखि त्यहाँदेखि सर यति एरियामा खोलाले गर्दाखेरि यत्रो खाएछ। अनि यहाँ यस्तो छ।
पारी देखायो
ल हाम्रो यहाँ केटाले त्यो पुललाई लाउन खोजिरहेको छन् होइन, तर कसैले ओ सुरु गर त बडा
बजादेखि
ता मा ता हान्न त तैँले पनि हान्न सक्नु पऱ्यो अरे। अँ त्यही हो,
के हो त्यो?
ठिक छ फेरि।
के गरेर
बजेपछि पारी फेरि
ओ मा पारे पारे अरे अन्टी माको चाहिँ हामीले पुल हाल्न आएको थियौँ, पारे अन्टीहरूले गाली गरिदियो। मा भाग केटा भाग भाग कुद्नु कुद। एकछिन घुम्यौँ होइन, रमाइलो रहेछ जे होस् ठाउँ छ घुम्नलाई, घुमेपछि मजा आइहाल्छ केटा हो त्यही हो। अनि त्यसपछि घुम्नुपर्छ अलिकति, त्यही भएर यसो हल्का हावासावा खानुपर्छ।
डिसमिस
सर भर्खर नयाँ आएको पुल चाहिँ दामी दामी लाग्यो तँलाई, कस्तो लाग्यो?
दामी बब्बाल ठाउँ बेस्ट।
ए ओभर ओभर कडक छ नि फेरि। गाइस अब हामी चाहिँ कामको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अब धेरै काम गरिसकेपछि थेग्लेर एकछिन बसेको होइन। ए यहाँ देख्नु सक्नुहुन्छ यो बोलाहरू सबै मैले नै गारेँ हाम्रो टक्क पारामा। तैँले चाहिँ के काम गरेस् बे?
अबे यो ठोक्ने कसले गरे हो गाड्ने?
अलिक झ्याममा खान्छ, तैँले ठोकेको छु
यो बाँस ल्याउने काम कसले गर्यो, काट्ने काम कसले गर्यो?
हो। यसले चाहिँ ल्याएको है, फेरि यसले ल्याएको, मैले चाहिँ यो सबै गाडेकोमा यस्तो हात दुखिरहेको छ नि मेरो।
डन हो डन, हामी डन हो, तुलसीपुरको डन।
घर कहाँ? सल्यान होइन, सल्यान यसको घर होइन, सल्यान गयो भने तुलसीपुर भनिरहेको छ मा।
ए भक्तपुर, ए भक्तपुरको डन हो।
बरु तुलसी गर्न चाहिँ तुलसीबाट बिहे गर ल।
अनि यहाँ फेरि तल भोजपुर, फेरि
यसको फेरि गर्लफ्रेन्ड छ अरे कि यता यता के भन्छ, त्यही ठाउँमा आएको छौँ पहिला हामी।
भोजपुर।
अब यसको गर्लफ्रेन्ड पनि के अरे रिभिल हुने भयो
ब्रेकअप गाइस, ब्रेकअप
छ भनेर क्या, सिङ्गल छैन यो केटा जे पनि। बरु म चाहिँ भन्न सकिनँ अब सिङ्गल छु कि छैन अब त्यो होइन।
गाइस। यो फेरि शुद्धवाला छैन है गाइस, अमला हो गाइस, शुद्धवाला छैन फेरि
यो मान्छे त त्यो मैले भिडियोमा भनिसकेको छु अघि। यहाँ त्यहाँनिर रुख छ, रुखै त्यहाँनिर छ त्यहाँ अमलाको होइन, त्यही रुखबाट म टिप्न गएको थिएँ अघि, त्यो लिएर आएको दिइरहेको छु, मोज गरिरहेको छु मेरो उमा
गाइस। मोबाइलमा कि भलकमा
होइन, मैले ल्याएर दिएको अमलामा मोज गरिरहेको।
गाइस, मैले आफै दुःख गरेर रुखमा चढेर गाइस, त्यहाँ रुखमा चढेर ल्याएको है अमला चाहिँ।
गफमा चाहिँ मलाई थियो भिडियो झ्याममा खान्छु नि होइन, मैले ल्याएको।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो टमाटर
काम चाहिँ आज हामी बब्बाल हामी गऱ्यौँ होइन। लगभग बिहान कति आएको थियो हामी, 10 बजे पनि होइन होला, अलिक त्यस्तैमा हो, लगभग 10 बजे आयौँ।
10, यो टेस्टी हो 10 बजे।
यत्रो अब बुझ्नुहोस् न, दाङको यस्तो घाम हुन्छ, यस्तो घाममा पनि लत्तरै
पानीको बोतल ल 10वटा 20वटा सक्यो गाइस, 20वटा।
यस्तो गर्मी पनि लत्तरै काम गऱ्यौँ बस्यौँ, त्यही हो।
ऊ गाइस उता हेर्न सक्नुहुन्छ त्यहाँ पर।
अब चाहिँ सकिन सकिन लागेको छ यस्तो छ होइन, सबै बाँस हालिसक्यो। अब भोलितिर त्यहाँ हाल्नुपर्छ होला, भोलितिर चाहिँ हामी आउन मिल्छ हुन्छ सायद, हुन्नलाई
भोलि हामीले भ्याउँदैनौँ गाइस, हाम्रो भोलिको भलक चाहिँ घोराइ हुनेछ गाइस।
हुन्न होला, किनभनेदेखि आज चाहिँ शनिबार थियो होइन, शनिबार भएको भएर आएको
हाम्रो भोलिको भलक चाहिँ गणेश पार्कतिर हुनेछ गाइस।
हुनसक्छ
वेटिङ गर्नु होला, तपाईँ प्रतीक्षामा बस्नुहोस्, हामी तपाईँको लागि अवश्य राम्रो राम्रो गरेर हामीले पराङ सराङ गरेर नै ल्याउनेवाला छौँ केही दिनमा।
भएसम्म आउन सक्छ।
अब
के अरे केटीहरूलाई
केही दिनमा केटीहरूलाई लाइन पिकअप लाइन पनि हालेर हामी देखाउनेछौँ।
पिकअप लाइन पनि आउन सक्छ, त्यो टाइम आउन बाँकी नै छ लगभग होइन।
अब मेला आउँदैछ, अब 15-16 दिनमा गाइस हेर्नुहुन्छ।
दसैँ तिहार पनि आउँदैछ, सबैजना खुसी हुँदै बस्नुहोस् होइन। अब कोही सहरमा हुनुहुन्छ होला, गाउँतिर जाँदै जाने तयारी हुँदैछ होला दसैँ तिहारको लागि, एकदम रमाइलो गर्नुपर्छ।
गर्मी छ कि गाइस, गर्मी छ गाइस, गर्मी।
केही समय हामी आउनेछौँ। कहाँ आउनेछौँ?
हामी फेरि भेट्नेछौँ, कल्याण भेट्नेछौँ हामी फेरि।
हामी सल्यान आउनेछौँ।
तिमी मेकअप गरेर आउनु, हामी कपाल पालेर आउनेछौँ।
त्यो अनि त अर्को यस्तै हो साथीहरू। अनि त्यसपछि अब चाहिँ कामसाम पनि भ्याइयो, लगभग 5-6 बज्न लागिसक्यो।
गाइस उता हेर्न सक्नुहुन्छ त्यो ठेरको, उसले कामै गर्दैन ऊ गाइस, ऊ पर त्यो तारसम्म चाहिँ कामै गर्दैन गाइस, लम्बु मात्रै हो त्यो गाइस,
हो त्यो तारसमा त्यहाँ मान्छे त्यो लम्बु लम्बु त्यो काम चाहिँ गर्दैन त्यसले, जाँगन मान्दैन त्यसले, गरी खाँदैन त्यसले।
काम गर्दैन त्यही केटीहरूसँग कुरा गर्छ गाइस।
हामी चाहिँ एकैछिन थोरै धेरै काम गर्दै बस्यो है, अनि
तपाईँहरूलाई राम्रो केटाको खोजीमा हुनुहुन्छ भने 98 45 0 41 मा सम्पर्क गर्न सक्नुहुन्छ।
यसो गर्नु सक्नुहुन्छ।
मान्छे त्यही लुम्फु हो गाइस, ल मान्छे त्यही हो।
त्यही लम्बु त्यहाँनिर त्यही हो। गर्लफ्रेन्ड त छ तर छैन भन्दै हिँड्छ है त्यो फेरि, हो कि होइन?
तर यसो अर्को आयो भेडो।
होइन छैन अरे। अन्तिम अन्तिम काम छ, अब चाहिँ हामी बिदा हुनुपर्छ, छुट्टिनुपर्छ एकछिनमा, 5-6 बजिसक्यो।
अब हामी एकछिनमा
अन्तिम अन्तिम काम छ अब। त्यति भएर चाहिँ हामी चाहिँ आजको काम यति नै थियो भनौँ होइन।
आजको साँझको चाहिँ हाम्रो अटोभित्र
आजको भ्लग पनि सायद यति नै हुनेवाला छ गाइज। अब चाहिँ घरतिर जाने बेला भइसकेको छ हाम्रो होइन। अनि हामी चाहिँ अहिले अटोमा छौँ। हाम्रो ड्राइभर गुरु चाहिँ यहाँ कपाल लगाएको मान्छे गुरुजी कपाल के पाला यार यसरी यार, ल हाल्नु पऱ्यो।
ए काम नगर्ने मान्छे
कपाल त माया झ्याप पालेको छ स्यात।
गुरुजीले यहाँ चलाउनै आउँदैन हुनुहुन्छ अटो।
अनि पर्छ के
गाइस, हाम्रो एन्जल गाइस, एन्जल
अटो गुरुजी यो आउँदैन चलाउन
चलाउन आउँदैन, भर्खरै सिक्यो।
यार, अब कसरी घर पुग्ने यार?
अटो चलाउनु नआउनेले अटो ल्याउनु भएको गाइस, नेपालको हालत।
अनि ए गुरु ठ्याक्कै टोपी लाउँदा त ठ्याक्कै अटो गुरुजी जस्तो देखिने हुन त गुरुजी नै हो क्या नि, नयाँ पो रहेछ नि त।
क्या ए
फेरि एउटा होइन गुरुजी, एउटा होइन दुई दुईवटा छन् गाइस,
एउटा हात
दुई अर्को
दुईवटा
एउटा एउटा
लफङ्गो
दुईवटा छन् नि।
हात एउटा।
लफङ्गो लफङ्गो
अर्को छ एउटा यहाँनिर, एउटा अर्को ड्राइभर हो यो, ऊ चाहिँ मेन ड्राइभर, ऊ चाहिँ सहायक ड्राइभर होइन।
ह्यान्डल दुइटा हुन्छ।
उता ऊ खलासी अलिअलि त्यो पाङ्रा सफा गर्ने यताउता,
ए गुरु
अलिअलि त्यो पाङ्रा सफा गर्ने यताउता।
गुरु
Are you comedy me?
गुरु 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 अगाडि त्यो अगाडि सानो सानो दुईवटी नानीहरू आइरहेको छन् त, तिनीहरूलाई सोध्दा कि जान्छन् कि जाँदैन?
तेल सेल हाल्ने बेला जाने हो भन्न त,
सोध त ऊ त्यहाँ पर अगाडि
कहाँसम्म जाने हो भन है।
बहिनीलाई बलात्कारमा बिर्सिन्छ 10 वर्षमा।
हेलो हेलो सिस्टर, जाने हो अटोमा जाने?
छिटो
जाने अरे क्या त्यो त्यहाँनिर।
जाने हो कहाँ हो जाने? केटिएम
ए
दह्रो खायो
हम नहीं जाएंगे हानिदिनेहरू त बिचरालाई। जा तँ भाइ, अकेले जा भाइ, तँ अकेले जा।
दह्रो खायो।
बेरको लागि हो त्यो बेर, त्यो बेरको लागि हो, तिमीलाई हो? हामी त खानु तिमीलाई हो त्यो।
देऊ न, हामी म त खाइ, म त खान्न है, यसले खान्छ अरे।
आजभोलिका केटीहरू कस्तो हुन्छन् है, बेर खान्छन् भन्ने होइन, भलक हो भलक, सरी सरी
लाजमा सरी हान्यो नि यो मान्छेले।
होइन भलक गराएको थियौँ त्यही हो है, माइन्ड नगर ल नानीहरू फुच्ची
त्यही त है, जिस्काइदियो कि यो मान्छे फेरि लास्ट चाहिँ केटी मान्छे देखेको त ठर्कियो फेरि।
गाइस,
टर्की हो कि ठर्की हो?
नाम लालबहादुर।
हानिदिनुपर्छ गाइस। आजसम्म सेन्चुरी पुग्यो होला गाइस, सेन्चुरी
के हो यो?
के कुरामा बे?
त्यही।
प्यारी समझ गई।
समझ रहे हो न तुम समझ लोगे।
हेलो
समझ रहे हो?
नम्बर त 1 2 3 4
आमाम
सक्यो, कति जिस्काइरहन्छ यो, छोडिदियो क्या अब।
5।
पछाडि चाहिँ गइसक्यो बाबी, यसले जिस्काइरहेको छ यो मान्छे त है। 3 घन्टा भयो हेर्नु गाइस, 3 घन्टा हुन लागिसक्यो।
हुनुहुन्छ है
अटो अहिलेसम्म उहीँ छ क्या,
जनता जान्न चाहन्छ गाइस, यो के भइरह नेपालमा, यो
अगाडि बढ्दै बढाएको छैन अहिलेसम्म, रिस उठ्दैन नि। गुरुजी के हो यार हालत यार, के भइरहेको छ, तेल सकिरहेको
के भन्न चाहनुहुन्छ तपाईँ? दिनु पर्यो एक दुईवटा।
यही गरेर जान्छ कि क्या?
त्यो तेललाई राम्रोसँग बढाएर त त्यसलाई।
जाँदैन त।
यो होइन, यो तान्नुपर्छ घचेक होइन।
त्यो त
गुरु दुईवटा गुरु छन्, कन्फ्युज छौँ।
ऊ नि अटोको त उल्टोबाट तान्नुपर्छ।
ल कुन बेला कुन चलाउनु पर्छ कुन गर्नुपर्छ थाहै छैन क्या
यही हो, लोक छ क्या यो।
चापी हाल्यो, त्यही
यो
जनता जान्न चाहन्छन् गाइस,
हो कि
गाइज। हामी यस्तो
नेपालमा के हो,
यो ब्रेक
तरिकाले हामी घर पुग्दैनौँ,
मान्छे घर कहिले पुग्ने, घर जानुपर्ने कहाँ हो, सल्यानमा जानुपर्ने, हामी
क्लच हो कि ब्रेक हो यो?
बिरेको
कहाँ छ अहिले?
अनि यो
भोजपुर।
पुग्दैनौँ हामी यस्तो तरिकाले।
गियर यही हुन्छ।
1 गियर 2 गियर 3 गियर हुन्छ।
आजको रात यतै बस्नु भएको छ त। ओए त कतै बना त बे, तेरो गर्लफ्रेन्ड छैन भने यतै कतै
ए जाउँ त्यसलाई भोजपुर।
सजिलो हुन्छ कि हो नि चलाउनु त।
सजिलो सिक्यो यहाँ
गाइज।
गाइस हामी अब गर्लफ्रेन्डको घरतिर जाँदैछौँ,
सिक्यो त
अब के गर्नु गुरुजी,
होइन
बाइक सिक्ने भने पहिला सिक्नु
गुरु ए दुईवटा गुरु छ होइन, यसले चाहिँ लगाउन सकेनन् हामीलाई, आज सक्दैनन्।
चलाउँदाखेरि
आज यतै बास होला जस्तो छ।
चलाउनु भ्याएपछि अस्ति बुलेट दिए बेला हातमा मारेर चापी पारेको बेला चलाउँदिनँ
सूर्य नि त्यति ऊ आइसक्यो त्यहाँनिर हेर्नु सक्नुहुन्छ, त्यो हेर्नु त बुन लगाइसक्यो, अब जान लगाइसक्यो।
गाइस।
यत्रो आएको छ चलाउँछ होला यार।
आजको बास यतै होला। ओइ त देखिन नि यस्तो बे, लुक्क त हराइस बे,
यहाँ सिकाउँछ।
गाइस
लास्टै कालो छ त यो आइपियो फेरि यार, यतिको कालो त कोही हुँदैन होला यार,
गाइस होइन घामले गर्दा हो गाइस, गाइस घामले गर्दा हो,
2500 ल्यायो 5000ले 5000 ल्यायो यहाँ पुरै
देखिँदै देखिरहेको छैन हेर्नु त।
कहाँ सिकाउँछ?
छाया परेको गाइस।
पुरै फुल्ली सिकाउँछ।
टोटल्ली।
हामी चाहिँ अब लगभग छुट्टिनु पर्ने हुन्छ। आजको भ्लग चाहिँ लगभग यति नै हुन्छ होला सायद। सबैजना दामीसँग बस्नु होला। आजको भ्लग चाहिँ एकदम रमाइलो भयो होला भन्न चाहन्छु। ल बाई।